नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ शिक्षक सेवा आयोगको पाठ्यक्रम प्रथम पत्र सामान्य परीक्षा अन्तर्गतका सम्पूर्ण विषयवस्तुलाई समेटेर एउटा नयाँ सेट लिएर आएको छु र आजको सेट आधारभूत तथा माध्यमिक तहको लागि अति नै उपयोगी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आजको पहिलो प्रश्न छ, ग्यालिलियो ग्यालिलीले बृहस्पति ग्रहका 4 उपग्रह कहिले पत्ता लगाएका हुन्? अप्सनहरू छन् सन् 1410, बीमा सन् 1510, सीमा सन् 1610 र डीमा सन् 1661। यसको सही आन्सर हो सन् 1610। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो? अप्सनहरू छन् एमा अलास्कान पेनिन्सुला, बीमा स्क्यान्डिनेभियन पेनिन्सुला, सीमा अरबियन पेनिन्सुला, डीमा डेकान पेनिन्सुला। तपाईलाई सोच्ने समय। हो साथी हो, प्रश्न सजिलो छ, अरबियन पेनिन्सुला हो। मैले प्रश्नहरू सजिलोदेखि जटिलको क्रममा राखेको छु। देखाएका मध्ये क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो देश कुन हो? अप्सनहरू हेर्नुहोला, एमा मोनाको, बीमा भ्याटिकन सिटी, सीमा टुभालु, डीमा नाउर। हो साथी हो, देखाएका मध्ये तलका मध्ये सबैभन्दा ठुलो देश कुन हो? टुभालु हो है, टुभालु। अर्को प्रश्न छ, देखाएका मध्ये कुन भनाइ सही छैन? एमा हेर्नु, अक्षांश बढ्दै जाँदा दिन र रातको लम्बाइमा फरक पर्दै जान्छ। बीमा समान अक्षांश रेखीय क्षेत्रमा सधैँ हावापानी र तापक्रम समान हुन्छ। सीमा अक्षांश रेखाहरू समानान्तर हुन्छन्। डीमा 0 डिग्री अक्षांश रेखाले पृथ्वीलाई उत्तरी तथा दक्षिणी गोलार्धमा बाँड्छ। तपाईँ यी भनाइहरूमा कुन चाहिँ भनाइ गलत छ? हो, यसको सही आन्सर हो समान अक्षांश रेखीय क्षेत्रमा हावापानी र तापक्रम समान हुन्छ भन्ने यो चाहिँ भनाइ गलत सही छैन, किनकि हावापानीलाई तापक्रमलाई असर पार्ने अरू धेरै तत्त्वहरू हुन्छन्। त्यसैले नाम्चे बजार र हाम्रो नेपालगञ्ज एउटै अक्षांश रेखामा परे पनि त्यहाँ तापक्रम र हावापानी टोटल्ली फरक हुन्छ। त्यो चाहिँ तपाईँले याद गर्नुहोला। अर्को प्रश्न छ, डट डट हेर्नु त, नेपाललाई नेपालको हिल स्टेसन पनि भनेर चिनिन्छ अरे, कुन पर्वत श्रेणीलाई हो? एमा महाभारत पर्वत श्रेणी, बीमा चोरे पर्वत श्रेणी, सीमा हिमालय पर्वत श्रेणी, डीमा मध्यभूमि पर्वत श्रेणी। कुन पर्वतमालालाई हो, कुन ठाउँलाई हो नेपालको हिल स्टेसन भनेर चिनिने? हो, तपाईँले सही आन्सर पहिचान गर्नुभएको छ होला। महाभारत पर्वत श्रेणीलाई नेपालको हिल स्टेसन पनि भनेर चिनिन्छ। अर्को प्रश्न छ, मर्स्याङ्दी नदीको किनारमा अवस्थित नगर अथवा सहर कुन हो? एमा दमौली, बीमा गोर्खा, सीमा बेसी सहर र डीमा विदुर। सोच्नु होला। हो साथी हो, यसको सही आन्सर हो बेसी सहर हो। लमजुङको बेसी सहर मर्स्याङ्दी नदीको किनारमा अवस्थित सहर हो। प्रश्न नम्बर 9 मा प्रवेश गरौँ हामी। खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ?
अप्सनहरू छन् एमा 215 वर्ग किलोमिटर, बीमा 225 वर्ग मिटर, सीमा 255 वर्ग किमी, डीमा 225 वर्ग किमी। राम्रोसँग अप्सन हेर्नु होला। अप्सनहरू तपाईँलाई मैले झुकाउने खालको अप्सन दिएको छु, तपाईँलाई सोच्ने हो साथीहरू, 225 वर्ग किलोमिटर हो है। तपाईँ राम्रोसँग हेर्नुपर्छ आन्सर, यसरी झुकाउन सक्छ। 225 मिटर होइन कि वर्ग किलोमिटर हो। अर्को प्रश्न छ, मल्लकालमा एकीकृत नेपाल उपत्यकाको राजधानी कुन ठाउँ थियो? एमा कान्तिपुर, बीमा भक्तपुर, सीमा पाटन, डीमा भादगाउँ। मल्लकालमा नेपालको राजधानी कुन थियो? हो, यसको सही आन्सर हो भक्तपुर थियो साथीहरू, भक्तपुर। नेपालको पहिलो संविधान कुन प्रधानमन्त्रीको पालामा जारी भएको हो? एमा जुद्ध शमशेर, बीमा मोहन शमशेर, सीमा पद्म शमशेर, डीमा मातृका प्रसाद कोइराला। कुन प्रमुखको पालामा हो त नेपालको पहिलो संविधान जारी भएको? हो, यसको सही आन्सर हो पद्म शमशेर। अर्को प्रश्नतिर जाउँ हामी। कुन जातिको कुलदेवतालाई ठाकुर भनिन्छ? अप्सनहरू हेर्नुहोला। एमा गनगाई, बीमा मगर, सीमा गुरुङ, डीमा नेवार। देखाएका मध्ये कुन जातिको कुलदेवतालाई हो ठाकुर भनिन्छ? यसको सही आन्सर हो गनगाई जातिको कुलदेवतालाई ठाकुर भनेर चिनिन्छ। अर्को प्रश्न छ, विज्ञान प्रविधिसँग सम्बन्धित प्रश्नतिर हामी प्रवेश गरेका छौँ। प्रिन्टिङ प्रेसका आविष्कारक को हुन्? अप्सन हेर्नु होला। एमा जोहानेस गुटेनबर्ग, बीमा थोमस एडिसन, सीमा रोबर्ट हुक, डीमा रोजालिन फ्र्याङ्कलिन। प्रिन्टिङ प्रेसका आविष्कारक को हुन्? हो, यसको सही आन्सर हो Johannes Gutenberg. Johannes Gutenberg printing प्रेसका आविष्कारक हुन्। अर्को प्रश्न छ, ओजन तहलाई नष्ट गर्ने प्रमुख ग्यास तलका मध्ये कुन हो? CFCS, nitrogen, HFCS, PFCS। हो साथी, यसको सही आन्सर हो क्लोरोफ्लोरोकार्बन। क्लोरोफ्लोरोकार्बन है, अरू होइनन्, यो हाइड्रोफ्लोरोकार्बन पनि होइन, क्लोरोफ्लोरोकार्बन्स भनिन्छ, त्यसलाई CFCS भनिन्छ। यो चाहिँ ओजन तहलाई नष्ट गर्ने प्रमुख ग्यासमा क्लोरोफ्लोरोकार्बन्स हो साथीहरू, याद गर्नु होला, यो महत्त्वपूर्ण हुनसक्छ तपाईँको लागि। सिटी स्क्यान भन्ने त हामीले सुनेका छौँ होइन। सिटी स्क्यानको पुरा रूप के हो? सिटीको पुरा रूप के हो? तलको मध्ये एमा कम्प्युटर टेक्नोलोजी, बीमा कम्प्युटराइज्ड टिथरिङ, सीमा कम्प्युटेड टोमोग्राफी र डीमा कम्प्युटराइज्ड टियरिङ। सिटी स्क्यान गर्ने भनिन्छ शरीरको मेडिकल टर्म। सिटीको फुल फर्म के हो त? साथी, यसको सही आन्सर हो कम्प्युटर टोमोग्राफी हो है, कम्प्युटेड टोमोग्राफी। 15औं आवधिक योजनाले विक्रम सम्वत 2080-81 सम्म राष्ट्रिय लोकमार्ग 2 लेन माथिको है कति पुऱ्याउन लक्ष्य राखेको छ?
एमा 1174 किमी, अप्सन बीमा 1574 किमी, अप्सन सीमा 1774 किमी, अप्सन डीमा 1827 किमी। हो, 15औं आवधिक योजनाले विश्व 2080-81 सम्ममा राष्ट्रिय लोकमार्ग दुई लेनमाथिको 1174 किलोमिटर पुर्याउने लक्ष्य राखेको छ। चाहिँ महत्त्वपूर्ण हुन्छ, तपाईँहरूलाई याद गर्नुहोला, 1174 किलोमिटर। अर्को प्रश्न छ, यो पनि आर्थिक विकाससँगै अर्थतन्त्रसँगै सम्बन्धित छ। नेपालमा नयाँ श्रेष्ठ प्रणाली कहिलेदेखि लागू भएको? अप्सन एमा विक्रम सम्वत 2016 चैत्र 2, अप्सन बीमा विक्रम सम्वत 2018 चैत्र 2, अप्सन सीमा विक्रम सम्वत 2021 चैत्र 2, अप्सन डीमा विक्रम सम्वत 2023 चैत्र 2। यसको सही आन्सर हो विक्रम सम्वत 2018 चैत्र 2 गते। 2018 चैत्र 2 गते नेपालमा नयाँ श्रेष्ठ प्रणाली लागू भएको। सार्कको 19औं शिखर सम्मेलन कहाँ हुने प्रस्ताव गरिएको थियो? सार्कको 19औं शिखर सम्मेलन कहाँ हुने प्रस्ताव गरेको थियो त? बङ्गलादेश, अप्सन हेर्नुहोस्, भुटान, पाकिस्तान, श्रीलङ्का। हो, यो चाहिँ सार्कको 19औं शिखर सम्मेलन पाकिस्तानमा हुने प्रस्ताव गरिएको थियो, तर विविध कारणले इन्डिया र पाकिस्तानको बिचमा एउटा आपसी द्वन्द्वले गर्दाखेरि यो चाहिँ क्यान्सल भयो र यो अहिलेसम्म हुन सकेको छैन। सार्कको 19औं शिखर सम्मेलन जुन पाकिस्तानमा सुरुमा आयोजना गर्ने प्रस्ताव गरिए तापनि यो चाहिँ रद्द गरियो, हुन सकेको छैन। संयुक्त राष्ट्रसङ्घको विशेषीकृत संस्था एफएओ को प्रधान कार्यालय कहाँ छ? FAO, food and agricultural organisation, तपाईँलाई थाहा छ। इटलीको रोम, बेलायतको लन्डन, फ्रान्सको पेरिस, स्विजरल्यान्डको जेनेभा। युएनओको स्पेसलाइज एजेन्सी विशेषीकृत संस्था एफएओ, एफएओ भनेको food and agriculture organisation, food and agriculture अर्गनाइजेसनको प्रधान कार्यालय इटलीको रोममा छ है, रोममा छ, याद गर्नुहोला। फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको विश्वका धनाढ्यहरूको सूची 2021 अनुसार पहिलो स्थानमा रहन सफल धनाढ्य को हुन्? हाम्रो पाठ्यक्रममा दिए अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक जानकारीबाट हामीलाई दुईटा प्रश्न आउँछ। यसको अप्सनहरू हेर्नुहोला, Bill Gates, Jeff Bezos, Mark Zuckerberg, Warren Buffett. दिएका मध्ये सन् 2021 को सबैभन्दा धनाढ्य व्यक्ति को हुन् जुन फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको छ? साथीहरू, यसको सही आन्सर हो जेफ बेजोस हुन् है। जेफ बेजोस विश्वका जुन सन् 2021 का धनी व्यक्तिको पहिलो धनी व्यक्ति हुन्। Saving Asia's vultures from extinction, for extinction है, भल्चरहरू गिद्ध संरक्षण गर्ने जुन एसियन एउटा फर्म छ होइन, के अरे एउटा एसियन अर्गनाइजेसन सेभले गिद्धका लागि विश्वकै सुरक्षित क्षेत्रका रूपमा कुन देशलाई घोषणा गरेको छ? अप्सन हेर्नु, Nepal, Sri Lanka, Bhutan, Afghanistan. Saving Asia vultures extinction, गिद्धहरू लोप हुनबाट जोगाउने भन्ने जुन संस्था छ, गिद्ध जोगाउने संस्था जसले विश्वकै सुरक्षित क्षेत्रका रूपमा गिद्धको लागि सुरक्षित क्षेत्रमा नेपाललाई होइन, नेपाललाई घोषणा गरेको छ, नेपाललाई मानेको छ। अब हामी शिक्षासँग सम्बन्धित प्रश्न उत्तरमा प्रवेश गरेका छौँ।
शिक्षा यस्तो चिज हो जसले मानिसलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ। कसको विचार हो, कसको भनाइ हो? अप्सन एमा सुकरात, प्लेटो, महाभारत, ऋग्वेद। हो, यो चाहिँ भनाइ ऋग्वेदको हो है। ऋग्वेदका अनुसार शिक्षा त्यही चिज हो जसले मानिसलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा तोकेको थियो? 28 ले शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा तोकेको थियो त? 9, 7, 5, 4। हो, यसको सही आन्सर हो 4वटा तोकेको थियो। राष्ट्रिय उद्देश्य 28 ले 4वटा थियो भने 49 ले 7वटा थियो। यो चाहिँ याद गर्नु होला है त। शिक्षा मनोविज्ञानमा तलका मध्ये कुनसँग सम्बन्धित छैन? शिक्षा मनोविज्ञान तल दिएका मध्ये कुनसँग सम्बन्धित छैन? मौलिक प्रश्न छ, अलिकति ख्याल गर्नु होला। What to teach, why to teach, when to teach, whom to teach. हेर्नु है, शिक्षा मनोविज्ञान एजुकेसनल साइकोलोजी दिएका मध्ये कुन एस्पेक्टसँग होइन सम्बन्धित छैन भनेको छु मैले। What to teach, why to teach, when to teach र हुम टु टिच। सोच्नु होला यसको सही आन्सर। साथीहरू, तपाईँले अहिलेसम्म कतिवटा आन्सर मिलाउनु भएको छ? मैले 23वटा प्रश्न सोधिसकेको छु तपाईँलाई। कतिवटा आन्सर मिलाउनुहुन्छ कमेन्ट पनि गर्नुहोला। र प्रश्नहरू मैले सजिलोदेखि जटिलसम्म ज्ञान, सिप, बोधसँग सम्बन्धित प्रश्न निकालेको छु। ओके, यसको सही आन्सर हो अथवा कुनसँग सम्बन्धित छैन भन्नु होला भने यो वे टु टिचसँग छैन है। What to teach, why to teach, whom to teach, who to teach, यी सबैसँग सम्बन्धित हुन्छ भने शिक्षा मनोविज्ञानको क्षेत्र, शिक्षा मनोविज्ञान वे टु टिचसँग सम्बन्धित छैन। अर्को प्रश्न छ 24 नम्बरको प्रश्न हो यो चेन लर्निङ अथवा श्रृङ्खला सिकाइ कुन सिद्धान्तकारको उपज हो, कुन सिद्धान्तकारको योगदान हो? शिक्षा सिकाइमा चेन लर्निङ भनिन्छ हामीले, यो कुनसँग सम्बन्धित छ? प्याभलभ, स्किनर, पियाजे, थर्नडाइक दिएका मध्ये कुन सिद्धान्तकारको मुख्य हो अथवा विशेषता हो? यसको सही आन्सर हो यो थर्नडाइकको हो साथीहरू। हुन तपाईँलाई अप्सनमा कहिलेकाहीँ बान्डुरा पनि दिन सक्छ, सरी ग्याङ्ने पनि दिन सक्छ, बान्डुरा होइन ग्याङ्ने। र ग्याङ्नेका 8 प्रकारका सिकाइमा चेन लर्निङ पनि छ, तर यहाँ दिएकोमा खास सिकाइ को जुन चेन लर्निङको अवधारणा ल्याउने भनेका थर्नडाइकले हो। र ग्याङ्नेका 8 प्रकारका सिकाइमा पनि पर्छ श्रृङ्खला सिकाइ, त्यो पनि याद गर्नुहोला। सिकाइमा प्रभाव पार्ने मनोवैज्ञानिक तत्त्वहरूमा तलको कुन पर्दैन? हेर्नुहोस् है, सिकाइमा प्रभाव गर्ने मनोवैज्ञानिक तत्त्व छन्, व्यक्तिगत तत्त्व छन्, होइन? त्यो मध्ये मनोवैज्ञानिक तत्त्वमा कुन पर्दैन? रुचि, प्रेरणा, पुनर्बल र पृष्ठपोषण दिएका मध्ये कुन पर्दैन? सिकाइमा प्रभाव पार्ने मनोवैज्ञानिक तत्त्वहरूमा तलको कुन पर्दैन? सोच्नु होला। साथीहरू, रुचि भन्ने यो व्यक्तिगत तत्त्व है, यो मनोवैज्ञानिक तत्त्वमा पर्दैन। प्रेरणा, पुनर्बल, पृष्ठपोषण यी मनोवैज्ञानिक तत्त्वहरू हुन् भने रुचि भनेको यो व्यक्तिगत तत्त्व हो। अर्को प्रश्न छ, पाठ्यक्रम विकास तथा परिमार्जन प्रक्रियामा मस्यौदा लेखनपछि कुन प्रक्रिया अवलम्बन गरिन्छ? विषय समिति गठन, अप्सनहरू हेर्नुहोला, कार्यदल गठन, शिक्षक कार्यशाला, विशेषज्ञ बीच छलफल। कुन चरण पर्छ त? हो, पाठ्यक्रम विकास तथा परिमार्जन प्रक्रियामा मस्यौदा लेखनपछि शिक्षक कार्यशाला भन्ने चरण अवलम्बन गरिन्छ।
एकीकृत पाठ्यक्रम प्रारूप 2076 अनुसार 1 देखि 3 मा गणित विषयको अध्ययन पश्चात विद्यार्थीमा कतिवटा सक्षमता विकास हुने उल्लेख गरिएको छ? एकीकृत पाठ्यक्रम 2076 मा 1-3 को एकीकृत पाठ्यक्रम गणित विषयको अध्ययन पश्चात विद्यार्थीमा कतिवटा सक्षमता विकास हुने कुरा छ त, लेखिएको छ त एकीकृत पाठ्यक्रम 76 मा? 6वटा अप्सनहरू छन्, 6, 7, 8, 9। प्रश्न ध्यान दिनुहोला, तपाईँले कतिको गहन रूपमा पढ्नुभएको छ। एकीकृत पाठ्यक्रम प्रारूप 2076 अनुसार 1 देखि 3 सम्म तहगत रूपमा गणित विषयको अध्ययन पश्चात अथवा गणित विषयका कतिवटा सक्षमता तोकिएको छ त? हो, यसको सही आन्सर हो 9वटा सक्षमता छ है, 9वटा सक्षमता छ। तपाईँले हेर्नुहोला। तलका मध्ये कुन विषय शिक्षणमा अभिनय विधि बढी उपयोगी मानिन्छ? अभिनय विधि, एक्टिङ विधिलाई कुन विषयको शिक्षणमा बढी उपयोगी मानिन्छ? अप्सन एमा भाषा शिक्षण, अप्सन अर्को छ गणित शिक्षणमा, पेशा तथा व्यावसायिक विषय शिक्षणमा र विज्ञान शिक्षणमा। कुन विषय शिक्षणमा हो यो अभिनय विधिलाई महत्त्वपूर्ण मानिने अथवा अभिनय विधि नै बढी उपयोगी मानिने कुन विषय शिक्षणमा हो त भन्नु होला भने त्यो चाहिँ भाषा शिक्षणमा, अङ्ग्रेजी तथा नेपाली भाषा शिक्षणमा अभिनय विधिलाई बढी उपयोगी मानिन्छ। अर्को प्रश्न छ, बेन्जामिन ब्लुमका अनुसार मनोक्रियात्मक क्षेत्रको साइकोमोटर है त क्षेत्रको पहिलो उद्देश्य कुन हो? तयारी, यन्त्रीकरण, प्रत्यक्ष ज्ञान, निर्देशित प्रतिक्रिया। तपाईँलाई थाहा छ बेन्जामिन ब्लुमका उद्देश्य, शैक्षिक उद्देश्यहरूमा संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक भन्ने छ। र मनोक्रियात्मक साइकोमोटर क्षेत्रको पहिलो उद्देश्य कुन हो त? पहिलो चरण कुन हो त? तपाईँले सोच्नु होला। हो, यसको सही आन्सर हो प्रत्यक्ष ज्ञान अथवा प्रत्यक्षीकरण है त। पहिलोमा प्रत्यक्ष ज्ञान अथवा प्रत्यक्षीकरण हो। तनावका विशेषता तलको कुन पर्दैन? तनावका विशेषतामा तलको कुन होइन? वातावरणीय परिवर्तनको उपज हो। तनाव वातावरणीय परिवर्तनको उपज हो। तनाव जीवनको अनिवार्य शर्त हो। तनावको सबै व्यक्तिहरूमा समान असर पार्छ र व्यवस्थापन गर्न सकिन्छ। यी सबै दिएका मध्ये तनावको विशेषता कुन होइन? हो, दिएका मध्ये तनावका विशेषता हुन् सबै। यो चाहिँ सबै व्यक्तिहरूमा तनावको समान असर पर्छ भन्ने यो चाहिँ विशेषता होइन, किनकि सबै व्यक्तिहरूमा व्यक्ति विशेष समान जुन तनावका असरहरू फरक हुन्छन्, जुन सबै व्यक्तिमा तनावको एउटै असर अथवा समान असर पर्दैन है। त्यस कारणले यो चाहिँ विशेषताभित्र पर्दैन। प्रश्न नम्बर 32 हो यो, पिपिडीमा सहभागी शिक्षकले प्रत्येक प्राप्त गरेको 70 अङ्कलाई कुन श्रेणीमा विभाजन गरिन्छ? प्रमाणीकरणमा, पिपिडीको प्रमाणीकरणमा शिक्षकहरूलाई जुन परीक्षा मार्फत 40 नम्बरको परीक्षा हुन्छ, त्यसमा सहभागी शिक्षकले प्राप्त गरेको 70 अङ्कलाई कति श्रेणीमा अथवा कुन श्रेणी मानिन्छ त? अप्सन हेर्नु, प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी र सफल श्रेणी कुन श्रेणीमा हो त? साथीहरू, यो टिपिडीमा जुन श्रेणी छुट्याउँदाखेरि विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी र सफल श्रेणी भनेको छ, तृतीय श्रेणी भनेका छैन। त्यसकारण 70 अङ्क चाहिँ यो द्वितीय श्रेणीमा पर्छ है त। याद गर्नुहोला, 70 अङ्क द्वितीय श्रेणीमा पर्छ। के प्रश्न, अर्को प्रश्न छ, यो कार्यमूलक अनुसन्धानको प्रस्तावको ढाँचामा पहिलो अङ्क कुन हो? कार्यमूलक अनुसन्धानको प्रतिवेदन लेखिन्छ। समस्याको पहिचान, समस्याको पुष्ट्याइ, अध्ययनको पृष्ठभूमि, अध्ययनको उद्देश्य। कार्यमूलक अनुसन्धानको प्रतिवेदन अथवा प्रस्ताव तयार गर्दाखेरि जुन प्रस्तावको ढाँचामा पहिलो अङ्गलाई पहिलो केलाई राखिन्छ त? राम्रोसँग ध्यान दिनु होला, यस्तो प्रश्न आइदिन सक्छ। यो कार्यमूलक अनुसन्धान तयारी गरेको साथीहरूलाई, कार्यरत साथीहरूलाई त पक्कै पनि थाहा छ हैन। यसको अध्ययनको पृष्ठभूमि अथवा अध्ययन परिचय पनि भन्न सक्छ हैन। पृष्ठभूमि अथवा परिचयलाई पहिलो राखिन्छ, त्यसपछि मात्र समस्याको पहिचान गर्ने हो। जुन प्रतिवेदनको कुरा गरेको थिएँ मैले, कार्यमूलक अनुसन्धानको प्रस्ताव लेखनको ढाँचामा पहिलो चाहिँ अध्ययनको पृष्ठभूमि अथवा परिचय भन्ने खण्ड पहिलो हुन्छ है त। अब कम्प्युटरसँग सम्बन्धित प्रश्नहरूतिर प्रवेश गरेका छौँ हामी। कम्प्युटरमा डिस्प्ले रन कमान्डको लागि कुन चाहिँ फङ्सन की अथवा सर्टकट की प्रयोग गरिन्छ? हामी डाइरेक्ट कुनै कुरा सर्च गर्नु पर्यो भने डिस्प्ले रन कमान्डमा जान्छौँ। त्यसमा विन्डोज प्लस डब्ल्यू हो कि सिफ्ट प्लस are हो कि विन्डोज प्लस are हो कि कन्ट्रोल प्लस are हो, कुन चाहिँ की गरिन्छ? साथीहरू, यसमा हामीले कम्प्युटरमा कुनै पनि कुरा कुनै पनि सर्चमा गएर जानको लागि डाइरेक्ट हामी सर्चमा गएर खोज्नको लागि हामीले विन्डोज प्लस आरमा सँगसँगै विन्डोज र आर, विन्डोज जुन की हुन्छ कम्प्युटरमा विन्डोज की र आर थिचिन्छौँ। त्यसपछि हामीले त्यहाँ रन कमान्ड खुल्छ र त्यहाँ हामीले कुनै पनि कुरा टाइप गरेर जस्तै एमएस वर्ड होइन, इनवर्ड भनेर एमएस वर्डको लागि इनवर्ड भनेर टाइप गर्छौँ। यसरी सजिलै हामी रन कमान्डबाट हामी कुनै पनि अफिस प्याकेजमा जान सक्छौँ। आउटपुट हार्डवेयरमा दिएको मध्ये कुन पर्दैन? इनपुट र आउटपुट भन्ने हार्डवेयर हुन्छन्। आउटपुट हार्डवेयरमा कुन पर्दैन? मोनिटर, स्पिकर, किबोर्ड, प्रिन्टर दिएका मध्ये आउटपुट हार्डवेयर कुन होइन? साथीहरू, तपाईँले पक्कै पनि यो जान्नुभएको छ, इनपुट आउटपुट हार्डवेयर। यो किबोर्ड भन्ने इनपुट हार्डवेयर हो होइन। किबोर्डहरू, माउसहरू इनपुट हार्डवेयर हुन् र आउटपुट हार्डवेयर भनेको मोनिटर, स्पिकर, प्रिन्टरहरू हुन्। शिक्षण सिकाइमा प्रयोग हुने कम्प्युटर प्याकेज सिएएल कलको पुरा रूप के हो? महत्त्वपूर्ण हुन सक्छ तपाईँलाई, अप्सन हेर्नु होला। Computer aided learning, computer activating language, computerized acting learning र कम्प्युटर असिस्टिङ ल्याङ्ग्वेज दिएका मध्ये सिएएल कल होइन, तपाईँले सिएलएल कल पनि भन्ने सुन्नुभएको छ, सिएएल कल भन्ने पनि सुन्नुभएको छ, सिएआई पनि भन्ने सुन्नुभएको छ। यसको जुन शिक्षणमा प्रयोग हुने गरिन्छ यो यदि भाषा यो चाहिँ हो कम्प्युटर एडेड लर्निङ हो है। कम्प्युटर एडेड अथवा कम्प्युटर एसिस्टेड लर्निङ हो। कहिलेकाहीँ सिएआई पनि भन्छ, कम्प्युटर एडेड इन्स्ट्रक्सन पनि भनिन्छ है। यो पहिलो चाहिँ आन्सर हो, कम्प्युटर एडेड लर्निङ। शिक्षण सिकाइमा प्रत्यक्ष रूपमा तलका मध्ये कुन पर्दैन? शिक्षण सिकाइमा प्रत्यक्ष रूपमा नपर्ने तलका मध्ये कुन हो प्रविधि हेर्नु त? ई लाइब्रेरी, डिजिटल बोर्ड अथवा smart board, e attendance, Google classroom दिएका मध्ये शिक्षण सिकाइमा प्रत्यक्ष रूपमा प्रयोग नहुने कुन हो, कुन पर्दैन त? हो साथीहरू, यो शिक्षण सिकाइमा प्रत्यक्ष रूपमा जुन सम्बन्धित नभएको तलको मध्ये यो ई अटेन्डेन्स, ई हाजिरी हो होइन। हुन यो प्रशासनिक रूपमा परेको हुन्छ यो शिक्षण सिकाइमा दिएका मध्ये ई लाइब्रेरी, इन्टरेक्टिभ व्हाइट बोर्ड र गुगल क्लासरुम यी चाहिँ महत्त्वपूर्ण हुन्छन्। तलका मध्ये कुन युआरएल तपाईँलाई थाहा छ, वेबसाइटमा हामीले युआरएल टाइप गर्छौँ। युआरएल सबैभन्दा कम एड्रेस भनौँ विश्वसनीय हुन्छ .com, कम विश्वसनीय भनेको छु मैले, तपाईँले राम्रोसँग हेर्नु होला, सबैभन्दा कम विश्वसनीय होइन, विश्वसनीय हुँदैन भन्न खोजेको यो .com, .gov, .edu, र .org दिएका मध्ये कुन युआरएल तपाईँले कुनै पनि वेबसाइटहरू खोज्दाखेरि .com अथवा .gov होइन, जस्तै हामीले moe.cbc.gov भन्छौँ नि, .np, त्यसरी यो वेबसाइटको एड्रेसमा यो कुन चाहिँ वेबसाइट त्यति विश्वसनीय मानिँदैन होइन, विश्वसनीयता कम हुन्छ, दिएका मध्ये कुन को डकुमेन्ट स्रोतहरू मानिँदैन। .com होइन, जुन वेबसाइटको जुन युआरएलमा .com हुन्छ यो तुलनात्मक रूपमा .gov, .edu, .org जस्ता विश्वसनीय तथ्याङ्कहरू, विश्वसनीय स्रोत यो मानिँदैन। अर्को प्रश्न छ, वर्क स्पिड कामको गति पिको सेकेन्डमा हुने कम्प्युटर पुस्ता कुन हो? पिको सेकेन्ड है, first generation, second generation, third generation र फोर्थ जेनेरेसन। कुन चाहिँ पुस्तामा कुन गति पिको सेकेन्ड? यो डाउट छैन, तपाईँले जान्नुभएको छ होला। यो कम्प्युटरको फोर्थ जेनेरेसन चौथो पुस्तामा कार्यगति कसरी हुन्छ, एकदम स्पिड भनेको पिको सेकेन्डमा हुन्छ है त। नेपालको संविधानको धारा 127 मा अदालत सम्बन्धी उल्लेख गरिएको छ र यसमा धारा 127 मा तलका मध्ये कुन अदालत उल्लेख गरिएको छैन? धारा 127 मा कुन अदालत, नेपालको संविधानमा कुन अदालतको व्याख्या अथवा कुन अदालतको बारेमा लेखिएको छैन, दिएको छैन त? एमा पुनरावेदन अदालत, बीमा सर्वोच्च अदालत, सीमा उच्च अदालत, डीमा जिल्ला अदालत। धारा 127 मा कुन अदालत लेखिएको छैन, कुन अदालतको चाहिँ नाम उल्लेख गरिएको छैन त भन्नु होला भने त्यो चाहिँ पुनरावेदन अदालतको नाम उल्लेख गरिएको छैन, यो चाहिँ दिएको छैन। सर्वोच्च अदालत जसलाई अभिलेख अदालत भनिन्छ, उच्च अदालत र जिल्ला अदालतको दिएको छ। यो पुनरावेदन अदालत भन्ने संविधानको धारा 127 छैन है त। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको? अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। अप्सन हेर्नुहोला, 20 2066 7 13, 20 2067 7 13, 20 2068 7 13, 20 2070 7 13। साथीहरू याद गर्नुहोला, जुन शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको 2066 7 13 मा हो, कार्तिक 13 मा हो। तर शिक्षा ऐनको 8औं संशोधनले यसलाई शिक्षा ऐनमा व्यवस्था गरेको हो। शिक्षा ऐनको 8औं संशोधन 73/3/15 ले शिक्षा ऐनमा यसलाई व्यवस्था गरेको हो, तर यसको स्थापना भएको थियो 66 7 13 मा हो, जसमा एउटा मुख्य शिक्षा प्रशिक्षण एकजना के शिक्षाको हेर्ने व्यक्ति हुन्छ। त्यो हामीले शिक्षा ऐनमा पनि थाहा छ। तपाईँले गुणस्तर परीक्षण केन्द्रको बारेमा मैले तपाईँलाई भनिसकेको छु अघिल्ला भिडियोहरूमा। परीक्षक हुन्छ होइन, यसमा एउटा परीक्षक मुख्य हुन्छन्। शिक्षा ऐनमा उल्लेख भए बमोजिम राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव को रहने व्यवस्था छ? राष्ट्रिय शिक्षा परिषद जसमा 23 जना सदस्य हुन्छन्। अप्सन एमा हेर्नु, शिक्षा मन्त्रालयको सचिव, मन्त्रालयको आधारभूत शाखाको सहसचिव, मन्त्रालयको योजना महाशाखाको सहसचिव र महानिर्देशक मानव स्रोत विकास केन्द्र अथवा शिक्षा। राष्ट्रिय शिक्षा परिषदमा तपाईँलाई थाहा छ 23 जना सदस्य हुन्छन्, जसमा यो कुन हुन्छ त सदस्य सचिव भन्नु होला भने मन्त्रालयको योजना महाशाखाको सहसचिव हुन्छ है त। सहसचिव जुन मन्त्रालयको योजना महाशाखाको सहसचिव सदस्य सचिव भएर काम गर्छ। प्रधानाध्यापक छनौटका आधारहरूमा माथिल्लो शैक्षिक योग्यता बापत कति अङ्क दिइने व्यवस्था शिक्षा नियमावलीमा छ? प्रधानाध्यापक छनौटका आधारहरू दिएको छ, 6वटा आधारहरू छन्। त्यो मध्ये हुनेवाला प्रधानाध्यापक जो प्रधानाध्यापकको रूपमा उम्मेदवार हुन्छ उसलाई जुन शैक्षिक योग्यता बापत माथिल्लो शैक्षिक योग्यता बापत है त कति अङ्क दिइन्छ? 8, 10, 12, 15। तपाईँलाई सोच्ने समय दिन्छु मैले।
साथीहरू, तपाईँले पक्कै पनि जान्नुभएको छ, प्रवाह छनौटका आधारहरूमा शैक्षिक योग्यता बापत 25 अङ्क दिइन्छ, त्यसमा माथिल्लो शैक्षिक योग्यता बापत 10 अङ्क दिइन्छ है त। 10 अङ्क माथिल्लो शैक्षिक योग्यता बापत 10 अङ्क छुट्याइएको छ। शिक्षक सेवा आयोग नियमावली 2057 को पहिलो संशोधन कहिले भएको हो? 2000 अप्सन हेर्नु त, 2057 2/13, 2059 2/19, विश्व 2059 2/13, विश्व 2059 3/13। अत्यन्तै महत्त्वपूर्ण छ यो पहिलो संशोधन। शिक्षक सेवा आयोग नियमावली 2057 को पहिलो संशोधन भएको 59 2/13 मा याद गर्नुहोला, 59 विक्रम सम्वत 2059 2/13। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षा सम्बन्धी स्थानीय तहको अधिकार कुन होइन? विद्यालयको नामकरण, शिक्षक कर्मचारीको दरबन्दी मिलान, विद्यालय व्यवस्थापन समितिलाई आवश्यक सल्लाह तथा निर्देशन, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति। दिएका मध्ये स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षा सम्बन्धी स्थानीय तह अधिकार कुन होइन त, कुन पर्दैन त भनेर भने त्यो चाहिँ तपाईँले ध्यान दिनुपर्छ। स्थानीय तहका जम्मा 23वटा अधिकार र सूचीहरू छन्, त्यसमध्ये यो विद्यालय व्यवस्थापन समितिलाई आवश्यक निर्देशन दिने, सल्लाह दिने भन्ने चाहिँ दिएको छैन। अधिकार सूची स्थानीय तहका काम कर्तव्य अधिकार सूचीमा यो चाहिँ पर्दैन है त। अब हामी आइक्यूतिर प्रवेश गरेका छौँ। समूहमा नमिल्दै पहिचान गर्नु होला त, समूहमा कुन मिल्दैन दिएका मध्ये पूरक, सूक्ष्म, कुम्भक, रेचक। साथीहरू यस्ता प्रश्न आइदिन सक्छ। Find the odd one out, कुन चाहिँ मिल्दैन समूहमा हेर्नु त। तपाईँले एकपल्ट राम्रोसँग सोच्नु होला, तपाईँले पक्कै सुन्नुभयो। साथीहरू यसमा सूक्ष्म भन्ने पर्दैन, किनकि पूरक, कुम्भक र रेचक यी प्राणायामका तिनवटा जुन मुख्य अङ्गहरू हुन्। प्राणायामभित्र हामीले प्राणायामभित्र के पर्छ? पूरक, कुम्भक र रेचक भन्नुहुन्छ। यी श्वास प्रश्वास प्रक्रियासँग सम्बन्धित छन्। श्वास रोक्ने, श्वास लिने, श्वास रोक्ने होइन, त्यस्ता खालको कुराहरू हुन्छ। त्यसपछि प्राणायाममा यो सूक्ष्म भन्ने चाहिँ छैन, तिनवटामा पूरक, कुम्भक र रेचक। अर्को प्रश्न छ, कुनै झोला रु 1750मा बेच्दा 5% नाफा हुन्छ भने 10% नाफा गरी बेच्नु पर्दा कतिमा बेच्नु पर्ला? अप्सन एमा हेर्नु त, 1825, 1850, 1870, 1885। तपाईँलाई थोरै समय लाग्न सक्छ, यसलाई हिसाब गर्नुपर्छ। तपाईँलाई थाहा छ यो नाफा निकाल्नु। साथीहरू यसमा तपाईँले 1785मा बेच्दाखेरि 5% नाफा हुन्छ भनेको छ भने 10% नाफा गरी बेच्नु पर्दा कतिमा बेच्नु पर्ला? सजिलो तरिका छ साथीहरू। तपाईँले 1750 इन्टु 100 डिभाइडेड बाई कति पर्सेन्ट नाफा? 5% होइन, 105 होइन। 1785 इन्टु 100 गर्नुहोस्, त्यसपछि डिभाइडेड गर्नु 105ले डिभाइड गर्नुहोस्, त्यसको झोलाको वास्तविक मूल्य आउँछ। त्यसपछि तपाईँले झोलाको वास्तविक मूल्य आइसकेपछि फेरि 10% निकाल्नुहोस्, कति आउँछ। त्यसरी तपाईँले हिसाब गर्नुभयो भने सजिलो छ साथीहरू। यसको मूल्य 10% नाफा गरी बेच्दाखेरि 1870 हुन्छ है त। तपाईँले 1785को तपाईँको वास्तविक मूल्य 1700 आउँछ, अनि 10% निकाल्नु, त्यसको निकाल्दाखेरि 170 आउँछ र 1870 हुन्छ 10% बेच्नु पर्दाखेरि। अर्को प्रश्न छ, सिरिजसँग सम्बन्धित छ। सिरिजमा छुटेको अङ्क पत्ता लगाउनु होला। 22, 21, 19 अनि 12 छ। 15, 16, 17, 18। हेर्नु त, सोच्नुहोस् त, यसमा तपाईँलाई मैले सोच्ने समय पनि दिन्छु, 7 सेकेन्ड, 5 सेकेन्ड हेर्नु होला। हो, यसको सही आन्सर हेर्नु त, 22, 21, 19, 12 छ।
कस्तो छ त डिफरेन्स हेर्नु त, 22 पछि 21 छ, 21 पछि फेरि एउटा छुटेको छ, 20 छुटेर 19 छ होइन। अनि पहिलोमा 1को डिफरेन्स, 22 र 21 बिच 1को डिफरेन्स, दोस्रोमा 19 हेर्नु त 19 र 20 2को डिफरेन्स, त्यसपछि 3को डिफरेन्स अनि 4को डिफरेन्स हेर्नु त। त्यसमा सही आन्सर कति हुन्छ? सही आन्सर हुन्छ 16 हुन्छ। तपाईँले एकपल्ट राम्रोसँग हेर्नु, बुझ्नु। 12 पछि हेर्नु त 4को डिफरेन्स छ, त्यसपछि 16 आयो, 16 पछि 19 3को डिफरेन्स छ, 19बाट 21 2को डिफरेन्स छ, अनि 1को डिफरेन्स छ होइन। त्यसरी पनि तपाईँले सानोदेखि ठुलोसम्म अथवा 22 पछि 21 1को डिफरेन्स, 1को फरक, 21 पछि 19 2को फरक, 19 पछि 3को फरक, अनि फेरि त्यो 4को फरक, यसरी 1को फरक, 2को फरक, 3को फरक, 4को फरक गरेर आएको छ। मेट्रिक्स पुरा गर्नु होला, सजिलो छ हेर्नु त। यसको तपाईँले होरिजेन्टल हेर्नु होला, ठाडो हेर्नु होला, तेर्सो हेर्नु होला। पहिलोमा अप्सन, पहिलोमा क्वेसन बाँकी दिएको छु मैले 18 6, दोस्रोमा 36 4 9, अनि अर्कोमा 48 4 12। यसमा तपाईँले दोस्रो र तेस्रो होइन, दोस्रो र तेस्रो बक्समा भएको नम्बरलाई मल्टिप्लाई गर्दाखेरि अघिल्लो नम्बर आउँछ है त। त्यस्तै हेर्नु त 12 इन्टु 4 12 48 भयो, अनि बिचकोमा 9 इन्टु 4 36 भयो। अब हामीले 6 इन्टु 3 18 गर्नु पर्यो है। यसरी दोस्रो बक्सको र तेस्रो बक्सको डिजिटलाई, नम्बरलाई मल्टिप्लाई गरेर पहिलो बक्समा हामीले लेखेका छौँ है। थोरै फरक खालको छ, त्यो तपाईँले बुझ्नु भएको छ। अब यो भाषिक दक्षता, भाषिक बौद्धिकतासँग सम्बन्धित पनि हामीलाई पाठ्यक्रममा दिएको छ। What is the suitable synonym for solace? What's the suitable synonym for solace? Solace भन्ने शब्दको सुहाउँदो पर्यायवाची शब्द कुन होला? कम्फर्ट, ट्रबल, डिस्ट्रेस, एङ्गर। साथीहरू, यो सोलेस भन्ने शब्दको पर्यायवाची शब्द, सबैभन्दा सुहाउँदो पर्यायवाची शब्द कुन हो त? तपाईँले पक्कै पनि यो चाहिँ हो इङ्ग्लिस जानेको साथीलाई सजिलो छ होइन। कम्फर्ट अथवा रिलिफ हो। सोलेस भनेको कम्फर्ट अथवा रिलिफ हो, छुटकारा, सामान्य मुक्ति होइन, आराम भन्ने हुन्छ सोलेस। अरू सबै अपोजिट जस्ता छन्। ओके, अब साथीहरू तपाईँलाई मैले हरेक भिडियोमा एउटा चाहिँ प्रश्न तपाईँलाई मैले कमेन्ट गर्नको लागि, सोच्नको लागि दिन्छु। यो चाहिँ फिगरमा राम्रोसँग स्टडी गर्नुहोला र फिगरमा क्वेसन मार्कको ठाउँमा कुन फिगर आउँछ, अप्सनमा 1 2 3 4 दिएको छु, अप्सन हेरेर यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। र आजका प्रश्नहरू तपाईँलाई कस्ता लागेका छन्, प्रश्न सामान्य, जटिल, एभरेज कस्तो छ, सजिला, सामान्य र जटिल होइन कस्तो छ, अप्सन तपाईँले कमेन्ट पनि गर्नुहोला र तपाईँले यसको आन्सर कमेन्ट गर्नुहोला। र मैले मेरा भिडियोमा तपाईँले प्रश्नहरू कतिको मौलिक खालका पाउनुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै तपाईँबाट आजको भिडियोबाट मैले तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। र तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला। हामीसँग तपाईँ अनलाइन क्लास लिनको लागि सस्तो शुल्कमा तपाईँलाई मैले कन्ट्याक्ट नम्बर पनि दिएको छु, दिनुहोला भन्दै तपाईँलाई फेरि एकपटक प्रश्न मैले तपाईँलाई फिगर देखाउँछु। यो चाहिँ फिगरमा एउटा पिक्चर, कुन पिक्चर अन्तिममा हुन्छ, कुन फिगर अन्तिममा हुन्छ त्यो चाहिँ चुज गर्नुहोला भन्दै तपाईँहरूबाट बिदा लिन अनुमति माग्छु। धन्यवाद।